पार्टी एकताका बारेमा अहिले हाम्रो कुनै पनि पार्टी दल भनौँ न, अब कम्युनिस्ट पार्टीहरू भनौँ न, घटकहरू बिचको एकताका बारेमा तपाईँको आधिकारिक निर्णय गरेर कुनै पनि तपाईँको पार्टीले छलफल र संवाद सुरु गरेको चाहिँ छैन। अहिले अनौपचारिक चाहिँ छलफलहरू चलिरहेका चाहिँ छन्। नेपालको वामपन्थी आन्दोलन चाहिँ कमजोर चाहिँ हुन थाल्यो हैन, पश्चिम बङ्गाल चाहिँ बन्ने खतरा चाहिँ अब देखियो नेपालमा। त्यसो हुँदा नेपालका कम्युनिस्ट विचार राख्ने सबै चाहिँ पार्टी समूहहरू अब एक ठाउँमा चाहिँ उभिनु पर्दछ भन्ने कुराको बारेमा बहस सबै कम्युनिस्ट घटकहरूभित्र चलिरहेको चाहिँ छ, आन्तरिक चलिरहेको चाहिँ छ र वातावरण चाहिँ बन्दैछ। यसको अर्थ यो छलफल चलाउनु भनेको वातावरण चाहिँ बन्नु हो, वातावरण बन्दैछ। तर अब अहिले तपाईँले भने जस्तै आधिकारिक तपाईँको चाहिँ अहिले अब एकताका लागि अब कुनै पनि दलले अब पार्टी एकता गर्ने भन्ने निर्णयमा पुगेको चाहिँ छैन। त्यो निर्णय दलहरूले गर्यो भने यसका लागि तपाईँले भने जस्तै फेरि एउटा एकताको लागि एउटा अर्को छुट्टै एउटा संरचना खडा होला, वार्ता टोली चाहिँ बन्ला। वार्ता टोली बनिसकेपछि तपाईँले भने जस्तै अब कसरी एकता गर्ने, मेन कुरा त कम्युनिस्टहरूभित्र वैचारिक मतभेद चाहिँ हो, विचारको बहस वैचारिक हिसाबले हामी सबभन्दा पहिला क्लियर चाहिँ हुनु पर्यो, के हो त अबको हाम्रो चाहिँ यात्रा भन्ने कुराको बारेमा चाहिँ त्यो क्लियर चाहिँ हुनु पर्यो। त्यो क्लियर भइसक्यो अनि साङ्गठनिक विषय चाहिँ प्रवेश गर्छ, कसरी मिलाएर जाने, कसको नेतृत्वमा तपाईँको अब यो एकता चाहिँ गर्ने भन्ने कुराका बारेमा, नेतृत्वको बारेमा चाहिँ विषय टुङ्गिन्छ। त्यसपछि सबैको अब कार्य विभाजन, सबैको जिम्मेवारी भूमिकाका बारेमा त्यसपछि छलफल चल्ने कुरा चाहिँ भयो।